दर्शकबिन, नेपाली महिला राष्ट्रिय टिम अहिले बन्द प्रशिक्षणमा व्यस्त रहेका छन्, तर पनि यसैबीचमा चार खेलाडी पनि सामेल छैनन्, जसमा कुरा गर्ने सावित्रा, अन्जिला, रेखा र पूजा। उनीहरू भने विदेशी क्लबमा आबद्ध भएर खेल खेलिरहेका छन्, जसको कारणले गर्दा चाहिँ बन्द प्रशिक्षणमा सामेल हुन सकेका छैनन्। यसले गर्दाखेरि चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले अब फाइनल रूपमा साम्बा र अन्जिला बन्द प्रशिक्षणमा सामेल नहुने बताएका छन् भने त्यस्तै पूजा र रेखाको पनि अहिलेसम्म टुङ्गो छैन, जसको कारण गर्दाखेरि चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले भनेका छन् यी खेलाडीहरू सामेल हुने छैनन् र यी खेलाडीहरू भने थाइल्यान्डसँगको मैत्री खेल पूर्ण खेलमा सिधै सामेल हुनेछ भन्ने कुरा चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बताएका छन्। सम्भवतः यो समाचारले दर्शकले चाहिँ यस्तो कुरा गरिराखेका छन् कि कतै उनीहरूले खेल नै नखेल्ने पो हो कि भन्ने खालको कुरा पनि आइरहेको छ। दर्शकबिन, कुरा के हो रहेछ त, हामी यसको विषयमा थोरै चर्चा गरौँ। नेपाली राष्ट्रिय महिला टोलीका क्याप्टन तथा गोलकिपर अन्जिला तुम्बाफु सुब्बा र स्टार स्ट्राइकर सावित्रा भण्डारी साम्बा बन्द प्रशिक्षणमा सहभागी नहुने भएका छन्। अन्जिला ग्रिस र साम्बा फ्रान्समा व्यावसायिक फुटबल लिग खेलिरहेका छन्, तर यी दुई टोली थाइल्यान्ड विरुद्धको मैत्रीपूर्ण खेलका लागि बन्द प्रशिक्षणमा नबस्ने भएका हुन्। दर्शकबिन, अन्जिला र साम्बा सिधै ब्याङ्कक आउँछन्। बिहिबारबाट मात्र क्लबले खेलाडीलाई फुकुवा गर्छन्, त्यसैले यी दुई खेलाडी नेपाल आउँदैनन् होला। मुख्य प्रशिक्षक राजेन्द्र तामाङ भन्छन्, अन्जिला निस आर्टोमिस्टोबाट ग्रिस महिला ए डिभिजन खेल्दै आएकी छन्। यता साम्बा सम्मिलित आबान गुनग्याम डिभिजन 1 रेलिगेसनमा परेको छ। साम्बा 2080मा माघ फ्रान्सको शीर्ष डिभिजन लिग क्लब आबान कुनग्याममा अनुबन्ध भएकी थिइन्। दुई सिजन खेल्दा उनको क्लब अघिल्लो संस्करण 22 खेलबाट 16 अङ्क जोड्दै 12 टिममा सम्मिलित लिग 10औं स्थानमा रहेर रेलिगेसनबाट जोगिएको थियो। यसपल्ट भने गुनग्याम 3 खेल अगावै रेलिगेसनमा परेको थियो। गुनग्याम 9 अङ्कसहित पुछारमा रह्यो। साम्बाले गुनग्यामको जर्सीमा यस सिजन एक ह्याट्रिकसहित 6 गोल गरेकी थिइन्। त्यसमा पेरिस सेन्ट जर्मेन PSG विरुद्ध 2 गोल पनि समावेश छ, तर उनको उक्त गोलले क्लबलाई शीर्ष डिभिजनमा टिकाइराख्न सकेनन्। यी दुई बाहेक स्टार रेखा पौडेल र डिफेन्डर पूजा राणा पनि व्यावसायिक फुटबल खेल्दा विदेशमा छन्। रेखाले संयुक्त राष्ट्र इमिरेट्स युएईको अबुधाबी कन्ट्री क्लबबाट फुटबल खेल्दै आएकी छिन्। पूजा भने यसै संस्करण भुटानको राष्ट्रिय महिला लिग खेल्न ट्रान्सपोर्ट युनाइटेड एफसीमा अनुबन्ध भएकी हुन्। उनले डेब्यू खेलमै गोल गरेकी थिइन्। यी दुई खेलाडी भने सिधै नेपाल आउने राजेन्द्रले बताएका छन्। वेल दर्शकबिन, अब हाम्रो नेपाली चेलीहरूले थाइल्यान्डसँग खेल खेल्ने भएको छ। थाइल्यान्डसँगको दुई खेलमा मे 30मा पहिलो खेल हुनेछ भने जुन 2मा चाहिँ अन्तिम खेल हुनेछ। यस पश्चात भने नेपाली महिला टिममा धेरै नै चेन्जेस आउने भन्ने कुरा पनि मुख्य प्रशिक्षक राजेन्द्र तामाङले बताएका छन्। यो सँगै अब राष्ट्रिय महिला फुटबल टिममा नयाँ खेलाडीलाई भित्राउने राजेन्द्र तामाङको रणनीति पनि भइरहेको छ। सम्भवतः अब पुरानो खेलाडीलाई हटाएर नयाँ खेलाडीलाई चाहिँ भित्राउने भन्ने कुरा आइरहेको छ। यसमा राजेन्द्र तामाङ कति सफल होलान् र नयाँ खेलाडीहरू को को भित्र्यालान्, पुरानो खेलाडी को को बाहिर भन्ने दर्शकको ठुलो जिज्ञासा रहेको छ। अब यो हामीले थाइल्यान्ड र नेपालको खेल पश्चात भने चाहिँ हामीले हेर्न पाउनेछौँ भन्ने चाहिँ मुख्य प्रशिक्षक राजेन्द्र तामाङ स्वयं आफैले बताएका छन्, जसको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो नेपाली राष्ट्रिय टिममा पक्कै पनि धेरै ठुलो परिवर्तन चाहिँ आउनेछ भन्ने हामी आशा राख्न सक्छौँ। वेल दर्शकबिन, यसको विषयमा तपाईँलाई के लाग्छ? तपाईँलाई चाहिँ लागेको कुराहरू कमेन्टमा जस्तो जस्तो चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ भन्दै फेरि पनि हाम्रो नेपाली चेलीहरूलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।